प्रस्तुति कार्यक्रम रहेको हुँदा आजको सम्पूर्ण प्रस्तुति पश्चिम बङ्गाल डुवर्सबाट रहेको हुँदा पहिलो भजन प्रस्तुत गर्नको लागि प्रारम्भमा भजन गायक मादरीहाट अष्टमी मण्डलीबाट भाइ केशव निरौलाज्यूलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर प्रणाम, हामीहरू अलिकति तयारी गर्दैछौँ कि एउटाको बादमा गरिदिउँ न हामीले। ल।
हस् हस्। चेङबारी मण्डली हुनुहुन्छ दोस्रो नम्बरमा। चेङबारी मण्डलीबाट भाइ शुभम अधिकारीज्यू हुनुहुन्छ। यदि यहाँ तयारी हुनुहुन्छ भने यहाँले नै भजन प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। चेङबारी भजन मण्डली, भाइ शुभम अधिकारीज्यू। यहाँहरूको पश्चिम बङ्गालबाट तीनटा भजनमा नाम आएको छ। अन्तिम भजनमा हुनुहुन्छ।
भाइ अलिकति शुभम भाइको यहाँले कार्यक्रम थियो कि हजुर, र भाइ अलिकति यो भएको हुनाले गर्दा एउटा भजन बरु उहाँ अगाडि बढाइदिनु भयो भनेदेखि म उसलाई आउन सजिलो हुन्छ, ऊ आइपुग्छ।
आयो
भन्न चाहन्छु त्यसको लागि। भाइ शुभम शर्मा आइपुग्न आँटेको छ र अलिकति कार्यक्रमलाई अर्को भजन दिएर अगाडि बढाइदिनु भयो भने ऊ आइपुगिजान्छ र म त्यस पछाडि उसलाई कार्यक्रममा
शुभम भाइ आइसक्नु भएको छ, उहाँलाई भजन गाउन अब फेरि हुन्छ।
ए हजुर आइपुग्यो भाइ शुभम।
शुभम आइपुग्यो त।
हजुर।
कृष्ण कन्हैया की जय, प्राणनाथ प्यारे की जय। सिंहासनमा विराजमान श्री राधे श्यामजी अनि साथै समस्त गुरुजनहरूको चरण कमललाई स्मरण गर्दै यस अनलाइन कार्यक्रमलाई सञ्चालन गर्दै आउनुभएको सञ्चालन परिवार अनि उपस्थित समस्थित सुन्दर साथमा म चेङबारी निवासी शुभम अधिकारी डुवर्स मादरीहाट श्री कृष्ण प्रणामी सेवा समर्पितको तर्फबाट हार्दिक प्रणाम टक्राउन चाहन्छु। प्रणाम। यस अनलाइन कार्यक्रममा मलाई भजन गाउने अवसर प्रदान गर्नुहुने मेरो प्रिय मामा श्री कृष्ण प्रसाद लामिछानेज्यूप्रति विशेष धन्यवाद अनि आभार व्यक्त गर्दैछु। उहाँले सधैँ धर्मलाई अगाडि बढाउने र हामी युवाहरूलाई सधैँ अगाडि बढाउनेमा धेरै धेरै चेष्टा गर्नुहुन्छ। उहाँको पनि चरण कमलमा म कोटि कोटि प्रणाम गर्दैछु। प्रणाम। र म अब एउटा भजन प्रस्तुत गर्दै जाँदैछु। भुल त्रुटि भएमा मलाई क्षमा गरिदिनु होला। प्रणाम। कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। पलके ही पल के बिछाए, पलके ही पल के बिछाएंगे, जिस दिन श्याम प्यारे घर आएंगे, जिस दिन श्याम प्यारे घर आएंगे, पलके ही पल के बिछाएंगे, पलके ही पल के बिछाएंगे, जिस दिन श्याम प्यारे घर आएंगे, जिस दिन श्याम प्यारे घर आएंगे। घर का कोना कोना मैंने फूलों से सजाया, बंधन पार लगाया, घी का दीप जलाया। घर का कोना कोना मैंने फूलों से सजाया, बंधन पार लगाया, घी का दीप जलाया। प्रेमी जनों को बुलाएंगे, प्रेमी जनों को पल के ही पल के बिछाएंगे, पल के ही पल के बिछाएंगे। जिस दिन श्याम प्यारे घर आएंगे, जिस दिन श्याम प्यारे घर आएंगे। जमुना जल की धार प्रभु की चरण पखालू, भोग लगाऊ लाड़ लड़ाऊ आरती उतारू। जमुना जल की धार प्रभु की चरण पखालू, भोग लगाऊ लाड़ लड़ाऊ आरती उतारू। फैलाएंगे, फैलाएंगे, जिस दिन श्याम प्यारे घर आएंगे, जिस दिन श्याम प्यारे घर आएंगे। अब तो लगन एक ही मोहन अपना दर्श करा दो, जन्म जन्म की महली चादर अपने रंग रंगा दो। अब तो लगन एक ही मोहन अपना दर्श करा दो, जन्म जन्म की महली चादर अपने रंग रंगा दो। जीवन को सुंदर बनाएंगे, जीवन को सुंदर बनाएंगे। जिस दिन श्याम प्यारे घर आएंगे, जिस दिन श्याम प्यारे घर आएंगे। पल के ही पल के बिछाएंगे, पल के ही पल के बिछाएंगे। जिस दिन श्याम प्यारे घर आएंगे, जिस दिन श्याम प्यारे घर आएंगे, जिस दिन श्याम प्यारे घर आएंगे। श्री प्राणनाथ प्यारे की जय।
भाइ शुभम अधिकारीज्यू, प्रयास राम्रो छ, सुन्दर भजन प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब अगाडि भजन प्रस्तुत गर्नको लागि मैले अगाडि नै नाम लिइसकेको थिएँ। मादरीहाट मण्डली अष्टमी मण्डलीबाट भाइ केशव निरौलाज्यू र उहाँको सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दछु। मादरीहाटबाट भाइ केशव निरौलाज्यू।
हामी रेडी छौँ।
हजुर।
रेडी छौँ हामीहरू।
हजुर।
आज बसै अप्ठ्यारो हुनुभयो त को पल्ट
हुने रहेछ त्यसो त।
हुन्छ नि, हुन्छ।
आवाज आइरहेको छ तपाईँको त्यहाँबाट। के को आवाज
भइगयो त। यो माइक लगाउनु।
अमर के ख्याल आवाज आयो त।
समस्त यो कार्यक्रममा सहभागी हुने सुन्दर साथीहरूलाई मादरीहाटको हामीहरूको भजन ग्रुपबाट सबैलाई प्रेम प्रणाम छ। र एउटा भजन प्रस्तुत गर्न गइरहेछु,
फ्यान चाहिँ बन्द गरिदिनु नि, फ्यान बन्द गरिदिनुहोस् न, फ्यान।
आशा गर्दछु सबैले श्रवण गरिदिनुहुन्छ होला भनेर।
श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। बंदो सतगुरु चरण को करु घनी प्रेम प्रणाम। अशुभ हरना मंगल करना श्री देवचंद्र जिना। अशुभ हरना मंगल करना श्री देवचंद्र जिना। प्रेम से बोले कृष्ण कन्हैया लाल की
जय।
मेरे सामने ओ मेरा श्याम आ जाता मेरे सामने।
तपाईँको अनम्युट गर्नुहोस् न, म्युट भयो। तपाईँको कसले म्युट गरिदिनु भयो फेरि? म्युट छ, एकचोटि अनम्युट गर्नुहोस् न प्लिज। उहाँले सुन्नुभयो?
मामुको फोन लाग्दैन, लाग्दैन, लाग्दैन।
उहाँहरूको फोन नम्बर छ भने एकपल्ट फोन नम्बरद्वारा सम्पर्क गर्नुपर्छ होला। म्युजिकको आवाजले गर्दाखेरि थाहा पाएको छैन, उहाँ उता थाहा भएको छैन।
भाउजू उहाँहरूको म्युट भयो, कसले म्युट गर्नुभयो होइन? अनम्युट गरेर भन्नु न, भजन सुनिएन उहाँहरूको। सायद सकियो पनि होला अब त भजन पनि।
गिरने से पहले ही आकर बाबा मुझे संभालेगा। गिरने से पहले ही आकर बाबा मुझे संभालेगा। पूरा है विश्वास राज को तूफानों से निकालेगा। ये तन मन तुझ पे वारूं मैं, ये तन मन तुझ पे वारूं मैं, तस्वीर तो इसकी निहारूं। ये तन मन तुझ पे
आवाज आएन है, आवाज आएन।
आवाज आइरहेको छैन भाइ हजुरहरूको।
आवाज आउँदैछ अहिले?
आवाज आइरहेको छैन हजुरहरूको।
अहिले आउँदैछ?
हजुर हजुर आयो।
बार बार म्युट भइरहेको छ, अलिक याद गरेर गाउनुहोस्। हजुर, आइरहेको छ, गाउनु।
प्रयास गर्दैछु।
अब अहिले आउँदैछ, आवाज आउँदैछ? अहिले
आउँदैछ, आउँदैछ, गाउनु।
आउँदैछ। अरे टक्कै तपाईँको सुरुदेखि गर्नु फेरि। अब आउँदैछ नि, सुन्नु त।
आवाज आउँदैछ अहिले?
हजुर हजुर, आउँदैछ, गाउनु।
हेलो,
कलाकार।
आउँदैछ, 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 गर्नु।
आउँदैछ आवाज?
अहिले आउँदैछ, आउँदैछ, गर्नु।
श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना, तेज कुमारी श्यामा युगल को पल पल करूं प्रणाम। बंदो सतगुरु चरण को करु धनी प्रेम प्रणाम। अशुभ हरन मंगल करना श्री देवचंद्र जिना, श्री देवचंद्र जिना। प्रेम से बोले सतगुरु महाराज की जय।
धन्यवाद।
जाता मेरे सामने, श्याम सवेरे देखूं तुझको कितना सुंदर रूप है। श्याम सवेरे देखूं तुझको कितना सुंदर रूप है। तेरा साथ है ठंडी छाया, बाकी दुनिया धूप है। जब जब भी इसे पुकारूं मैं, जब जब भी इसे पुकारूं मैं, तस्वीर तो इसकी निहारूं मैं। जब जब भी इसे पुकारूं मैं, तस्वीर तो इसकी निहारूं मैं। ओ मेरा श्याम आ जाता मेरे सामने, ओ मेरा श्याम आ जाता मेरे सामने, ओ मेरा श्याम आ जाता मेरे सामने, ओ मेरा श्याम आ जाता मेरे सामने। प्रेम से बोले कृष्ण कन्हैया लाल की
जय। प्रणाम।
प्रणाम।
अष्टमी मण्डली भन्ने बित्तिकै अत्यन्तै हृदय स्पर्श हुन्छ, बाल्यकालको याद आउँछ। अत्यन्तै सुन्दर प्रस्तुति भाइहरूको, भाइ केशर निरौलाज्यू र यहाँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भाइको सुमधुर आवाज फेरि फेरि पनि आएर यस कार्यक्रममा यस्ता सुन्दर सुन्दर भजन प्रस्तुत गर्नुहोला भन्दा भन्दै अब हाम्रो समय भएको छ। आजको युवा जागरण कार्यक्रमका आजका वक्ता हुनुहुन्छ मादरीहाट अष्टमी भजन मण्डलीबाटै हुनुहुन्छ भाइ पुकार आचार्यज्यू। यहाँलाई आफ्नो मन्तव्य राख्नु हुन अनुरोध गर्दछु। साथै युवा भाइ बहिनीहरूलाई धार्मिक मञ्चमा मञ्चको मर्यादाको ख्याल राखेर आफ्नो मन्तव्य राख्नु हुन हार्दिक अनुरोध गर्दछु। हामी धार्मिक मञ्चमा रहेर कार्यक्रम चलाइरहेको हुनाले गर्दा युवा भाइ बहिनीहरूले धार्मिक मञ्चमा मञ्चको मर्यादालाई राखेर आफ्नो मन्तव्य राख्नु हुन हार्दिक अनुरोध गर्दछु। अब अगाडि पुकार भाइ आफ्नो मन्तव्य राख्नुहोस्। किन ढिला गर्नु भइरहेको छ? अष्टमी भजन मण्डलीबाट भाइ पुकार आचार्यज्यू, यहाँलाई आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गरे।
अनम्युट गर्नुहोस् न भाइ, अनम्युट गर्नुहोस् न, म्युट छ। तपाईँको अनम्युट भएको छैन, अनम्युट गर्नुहोस् न।
मेरो आवाज आउँदैछ प्रकाश दा?
अब भयो, सुरु गर्नुहोस्।
आवाज आउँदैछ?
आउँदैछ, आउँदैछ।
सुरु गर्नु।
आउँदैछ आवाज? श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविज्ञेश्वरात् तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत्सूरया। तेजो वारिमिदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा, धाम्नास्तेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। बोलिए प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय, कृष्ण प्रणामी धर्म की जय, निजानंद संप्रदाय की जय। यहाँ उपस्थित हुनुभएको आजको यो टेक्नोलोजी, यो हाम्रो मोबाइललाई सदुपयोग गरेर आफ्नो धर्मको बारेमा नाम सङ्कीर्तन, सत्सङ्ग महिमा अनलाइनमा जतिजना पनि हुनुहुन्छ र जतिजनाले यो भिडियो भोलि हेर्नुहुनेछ उहाँहरूलाई पनि कोटि कोटि प्रेम प्रणाम। म पुकार आचार्य मादरीहाट अष्टमी भजन मण्डलीको तर्फबाट सम्पूर्ण भक्तजनलाई प्रणाम गर्दछु। र मेरो विषय छ श्रीकृष्ण प्रणामी धर्म र युवा शक्ति। र यो विषयमा म केही 5-7 मिनट बोल्न गइरहेको छु र भर्खरै म 1 घन्टा अगाडि मात्र मैले तयारी गरेको छु। र हजुरहरू भक्तजनहरूलाई सुन्दर साथजीमा म पहिल्यै विनम्र प्रार्थना गर्दछु, मैले केही गल्ती भयो भने मेरो तर्फबाट हजुरले क्षमा गरिदिनु होला। सबैलाई प्रणाम। हेर्नुहोस्, हाम्रो श्रीकृष्ण प्रणामी धर्म के हो भन्दाखेरि हामीलाई सबैलाई थाहा छ, हामी सबै जान्दछौँ कि प्रणामी भनेको के हो, किनभने हाम्रो सम्प्रदाय श्रीकृष्णसँग जोडिएको छ। र बाहिरी समाजको व्यक्तिहरूले जो प्रणामी हुनुहुन्न उहाँहरूले कृष्ण प्रणामी भन्ने बित्तिकै के बुझ्नुहुन्छ भन्दा हामीलाई कृष्णको भक्त, र हामी हौँ पनि कृष्णको भक्त, हामी राजश्यामाजीको पूजन गर्छौँ, हामी कृष्णको भक्त हौँ। र मैले यो मेरो जुन विषय छ यसमा मैले श्रीकृष्ण प्रणामी धर्म एवं युवा शक्ति राखेको कारण के हो भन्दाखेरि म प्रणामी धर्मको बारेमा त्यति बेसी भन्दिनँ, किनभने हामी प्रणामी हाम्रो सम्प्रदायको बारेमा हामी सबैलाई थाहा छ। र मेरो मनमा उब्जेको प्रश्नहरू मात्र, मेरो मनमा आएको कुराहरू मात्र हजुरहरू समक्ष म पस्किन गइरहेको छु। र आजको दिनमा यस्तो आएको छ कि हामी घर घरमा प्रचारक हुन अति आवश्यक छ, किनभने आज हाम्रो सम्प्रदायमाथि नाना प्रकारको प्रश्नहरू पनि आउँछन्, नाना थरी थरीको कुराहरू आरोपहरू लगाउँछन् र हामी कतिजना हामी जवाब पनि दिन सक्दैनौँ। किन भन्दाखेरि हामीले त्यतिको अध्ययनै गरेको छैनौँ। हामीले कण्ठी बाँध्यौँ, हामीले कण्ठी बाँधेर हामी बस प्रणाम प्रणाम भन्छौँ, बाटोमा प्रणाम दादा प्रणाम दाजु मामा काका भन्छौँ, तर हाम्रो प्रणामीको वास्तविक अर्थ के हो, प्रणामीको महिमा के हो, प्राणनाथजीको महिमा के हो, देवचन्द्रजी कसलाई भनिन्छ, उहाँको साहित्य के छ, उहाँको हिस्ट्री के छ, प्राणनाथजी को हुनुहुन्थ्यो, गुरुजी मङ्गलदासजी को हुनुहुन्थ्यो, नौतनपुरी धाम के हो, पद्मावतीपुरी धाम कसरी बन्यो, मङ्गलधामको के छ महिमा, यो हामीले जान्नु के आवश्यक छैन र?
त्यसैले मैले मेरो सब्जेक्टमा युवालाई मैले जोडेको छु, युवा शक्तिलाई। किन भन्दाखेरि आजको दिनमा जाग्नुपर्ने कसले भन्दाखेरि युवाले हो। युवा पिँढी जाग्यो भने हाम्रो धर्म पनि अघि बढ्छ, हाम्रो सम्प्रदाय पनि अघि बढ्छ। हामी श्रीकृष्ण प्रणामी धर्मको त हौँ भन्छौँ, तर हामीलाई आफ्नो धर्मको वास्तविकता नै थाहा भएन भने हामी हाम्रो धर्मकोलाई अगाडि बढाउन सक्दैनौँ। र अब हामीले गुरुजीहरूमाथि मात्रै भर नपरेर हामी आफै पनि हामी धर्मको बारेमा रिसर्च गरौँ। किनभने आजको दिनमा त हामीमा यस्तो राम्रो टेक्नोलोजी आएको छ कि हामी गुगलमा सर्च गरेरै मात्र पनि 99% 9 एन्सरहरू हामी पाउन सक्छौँ। त्यसैले हामी युवाहरू अब जाग्नुपर्ने दिन आएको छ। अनि फेरि हामी प्रणामीहरूले गर्व गर्ने कुरा पनि छ है, किनभने हामी बलि प्रथा मान्दै मान्दैनौँ, हामी बलि दिँदै दिँदैनौँ, हामी शाकाहारी हौँ, हामी अहिंसा परमो धर्म हामी अपनाउँछौँ, हामी गलामा तुलसी लगाउँछौँ, हामी अहिंसा परमो धर्मलाई हामी अपनाउने गर्छौँ। त्यसैले अब हाम्रो युवाहरू कति यस्ता युवाहरू पनि छन्, थर्ड भगवानै छैनन्, भगवान हुँदै हुँदैनन्, के हुन्छ र पूजा गरेर, कहाँ सेवा पूजा गरिरहनु भन्ने युवाहरू पनि छैनन् त भन्नुहोस् त। त्यस्ता युवा पनि छन्। त्यस्ता युवालाई चाहिँ हाम्रो मातापिता वर्गले अब सम्झाउने बेला आएको छ र युवाले अब जाग्ने बेला आएको छ, आफ्नो धर्मको लागि प्रचार प्रसारमा खडा हुने बेला आएको छ। त्यसैले हामी सबैजनाले अब युवा वर्गमा अलिकति ध्यान दिनुपर्नेछ। हाम्रो परम पूज्य गुरुजीहरूले पनि म प्रार्थना गर्छु, अब युवाहरूलाई हजुरहरूले अलिकति फोकस गर्नुपर्ने बेला आएको छ। युवा शक्ति, किनभने विवेकानन्दजीले पनि भन्नुभएको छ, मलाई तपाईँको देशको युवा दिनुहोस्, म पुरै देशमा क्रान्ति ल्याउनेछु भनेर विवेकानन्दले पनि भन्नुभएको छ। त्यसैले शक्ति के हो भन्दा युवा पनि एउटा शक्ति रहेछ। त्यसैले मैले मेरो यो टपिक्समा श्रीकृष्ण प्रणामी धर्म र युवा शक्ति, हेर्नुहोस् हामी प्रणामी छौँ, हामी गर्व गर्छौँ, तर मेरो भनाइ यति मात्र हो कि हामीले प्रणामी भएर हाम्रो सिद्धान्तलाई हामीले जान्न एकदमै जरुरी छ। वर्षमा एकपल्ट बित्तक त लाग्छ नि, तर हामी बित्तकको लागि हामी गएर केवल मनोरञ्जनको रूपमा मात्र गर्छौँ, सुनेर त्यसलाई मनन गर्दैनौँ। अबको युवाहरूले हाम्रो त लगभग अब त हरेक मन्दिरमा एउटा च्याप्टर जस्तो बनिनु पर्ने हो, ताकि त्यसमा हाम्रो धर्मको परिचय होस्, त्यसमा हामी प्रणामीहरूको एउटा परिचय होस्। प्राणनाथजी को हुनुहुन्थ्यो, देवचन्द्रजी को हुनुहुन्थ्यो, हाम्रो नौतनपुरी धामको, पद्मावतीपुरी धामको, मङ्गलपुरी धामको महिमा के छ, यस विषयमा एउटा च्याप्टर नै बनेर एउटा पढाइको रूपमा एउटा सिलेबस जस्तो होस् हाम्रो प्रणामी परम्परामा। मेरो दिमागमा चाहिँ यही आउँछ, म एउटा युवा भएको कारणले, र मैले केही गल्ती भने भने हजुरहरूसँग म क्षमा प्रार्थी छु। र मैले आज अलिक राम्रो तयारी नगरेको हुँदाखेरि त्यसैले मैले आज मेरो प्रवचनलाई यहीँ नै विराम दिन चाहँदैछु। र आउँदो दिनहरूमा हजुरलाई म केही भजनहरू पनि म सुनाउने छु, म केही अलिअलि भजनहरू पनि गाउने गर्छु, हजुरलाई भजन पनि सुनाउने छु। र मेरो प्रवचनलाई म यहीँ विराम दिँदैछु। मैले केही नराम्रो शब्दहरू भने भने मलाई नै वापस गरिदिनु होला भन्दै म जयकाराको साथमा मेरो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। सबैलाई कोटी कोटी प्रणाम, कोटी कोटी प्रणाम। श्रीकृष्ण प्रणामी धर्म की।
जय।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु भाइलाई। यहाँले युवा शक्तिलाई उजागर गर्ने खालको अत्यन्तै आफ्नो धर्मभित्र रहेर सारगर्भित अत्यन्तै सुन्दर मन्तव्य राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब भर्खरै मलाई श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्षज्यूबाट यहाँ केही सूचना मन्तव्य राख्ने सूचना पाएकोले गर्दाखेरि यहाँलाई आदरणीय श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्री श्याम केसीज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, प्रणाम। साक्षात श्री राज्य महाराज, श्रद्धेय गुरुजन, उपस्थित सम्पूर्ण सुन्दर साथी सबैमा प्रणाम। म आज एउटा पहिला त सूचनाको रूपमा यहाँहरूको बिचमा उपस्थित भएको छु। त्योभन्दा अगाडि अहिलेसम्म सत्सङ्गको कार्यक्रमबाट हामीले धेरै कुराहरू जान्ने सिक्ने मौकाहरू पायौँ। हाम्रा धेरै गुरुजनहरूबाट अलग अलग विषयमा अलग अलग प्रसङ्गका ज्ञानका कुराहरू सुन्यौँ भने आजबाट हामी विराटको एउटा ज्ञान प्राप्त गर्ने क्रममा अगाडि बढ्दैछौँ। यो लामो समय हामीले यो अनलाइन सत्सङ्गको माध्यमबाट हाम्रा युवा भाइ बहिनीहरूले भर्खर अहिले पुकार भाइको पनि एउटा आफ्नो अभिव्यक्ति सुन्यो। आजका युवाहरूमा यो किसिमको उत्साह जाग्नु धेरै राम्रो कुरा हो। भाइलाई म यो पनि भन्न चाहन्छु कि आफ्नो क्षेत्रमा रहेका सम्पूर्ण युवाहरूलाई चाहिँ धर्मको साथै सेवामा जोड्नुहोला र काठमाडौँमा रहेका हाम्रा युवा परिषद र हाम्रा युवा भाइहरूसँग पनि समन्वय गरेर चाहे जहाँसुकैका प्रणामी युवाहरू किन नहुन्, प्रणामी समाजको एउटा शक्ति हो, त्यो शक्तिलाई हामीले सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि मैले यहाँ जानकारी गराएँ। र साथै हाम्रो यो सत्सङ्गको कार्यक्रमले गर्दाखेरि हामीले धेरै कुराहरू जान्ने सिक्ने मौका पायौँ। हाम्रो विशेष रूपमा म आयोजक हाम्रो सञ्चालिकाज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु, धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम हाम्रो निरन्तर चलोस्। समाज संस्था एउटा व्यवस्थित रूपमा चल्नुपर्ने एउटा वैधानिक प्रावधान अनुसार श्री कृष्ण प्रणामी सेवा समिति नेपालको 53औं साधारण सभा हामीले यो कोभिड-19 को कारणले गर्दाखेरि भर्चुअल साधारण सभा गर्ने भन्ने एउटा निर्णय भएको थियो। तर हिजो मात्रै हामीलाई सिडिओ कार्यालयबाट भर्चुअल साधारण सभालाई भ्यालिड हुँदैन भन्ने कुराहरू जानकारी भए पश्चात हामीले चाहिँ अहिले 17 गतेकै टाइमलाई चाहिँ 11 बजे नौतन धाममै काठमाडौँ भ्याली र विशेष गरी काभ्रे यहाँका साथीहरूलाई चाहिँ प्रतिनिधित्वहरूलाई चाहिँ उपस्थित गराएर बाहिरी जिल्लाका साथीहरूबाट चाहिँ साइन क्याम्पेनिङ गर्दै साधारण सभा सम्पन्न गर्नुपर्ने भएको छ। किनकि हाम्रो साधारण सभा एउटा यो आयकर छुट संस्था भएको हुँदाखेरि असोजभित्रै गर्नुपर्ने हामीलाई बाध्यता भएको हुनाले गर्दाखेरि यो कोभिड-19कै कारण भए तापनि हामीले त्यसलाई चाहिँ प्रत्यक्ष रूपमै गर्न जानको लागि हामी तयारी छौँ। त्यति हुँदाहुँदै पनि सिडिओसँग भोलि मेरो मिटिङ मैले राखेको छु 11 बजे। सिडिओसँग अरू यो फर्मालिटीका कुराहरू गर्नुपर्ने भएको हुँदाखेरि र यहाँ जति पनि यो सत्सङ्गबाट जोडिनुहुने हाम्रो सेवा समितिका केन्द्रीय सभासदहरू भनौँ, केन्द्रीय प्रतिनिधि साथीहरूलाई चाहिँ मैले यही जानकारी गराएँ कि जति सक्दो साथीहरू उपस्थित हुन सक्नुहुन्छ नौतन धामको प्राङ्गणमा 11 बजे 17 गते 11 बजे चाहिँ हाम्रो आधिकारिक साधारण सभाको समुद्घाटन हुने कार्यक्रम रहेको हुँदा जति पनि यहाँ जोडिनु भएका छ अथवा जति पनि हजुरहरूसँग नजिक हुने हाम्रा केन्द्रीय सभा प्रतिनिधि साथीहरूलाई जानकारी पुर्याइदिनु हुनुहुन्छ भन्ने जानकारी मैले यहाँ सूचनाको रूपमा यहाँ प्रकाशित गरेँ। र साथीहरूलाई आफ्नो साधारण सभामा यो संस्था अहिलेसम्म हामीले ज्ञानका कुराहरू, हाम्रो व्यवहारका कुराहरू गर्ने, यो गुरुजनहरू प्रवचन गर्ने, हाम्रो एक आपसका कुराहरू सेयर गर्ने कार्यक्रम यो मिडियाको माध्यमबाट हामीले गरिराखेका छौँ भने हाम्रो संस्थालाई पनि एउटा व्यवस्थित रूपमा लिएर जानलाई वैधानिक रूपमा गर्ने कार्यक्रमहरू संस्थाका पदाधिकारी साथीहरूबाट अगाडि बढिराखेकै छ। यो एउटा हाम्रो दुवैतर्फको एउटा संस्था व्यवस्थित पनि छ र एउटा धर्म जागनीका कुराहरू छ, धर्मसँग सेवाका कुराहरू जोडिएका छन्। यी सबै जोडिनको लागि यस्तै किसिमको सत्सङ्गबाट नै हामीले धेरै कुराहरू जान्न पाउँछौँ। आज हामी यो मिडियाको माध्यमबाट विशेष गरी हाम्रो पूर्वी नेपाल अथवा भनौँ आसामदेखि लिएर यतापट्टि जति पनि पूर्व क्षेत्रमा रहेका नेपाली दाजुभाइहरूको बिचमा हामी जोडिएर सत्सङ्ग गर्ने पाउँदाखेरि भिजुअल देखेर पनि हामीले यहाँहरूसँगको दर्शन गर्ने सौभाग्य पाएका छौँ भने यहाँहरूको र हाम्रो बिचका एक आपसका कुराहरू भजनको माध्यमबाट छ, वाणीको माध्यमबाट छ, वाणी गायनको माध्यमबाट छ र आफ्ना अभिव्यक्ति दिने क्रममा छ। यसरी पनि हामी जोडिँदाखेरि हामी प्रणामी समाजमा एक किसिमको यो आत्मीयता, परमधाममा त हामी एक दिली छौँ, त्यहाँ सबै कुरा हुन्छ, तर संसारमा आइकन पनि यो पनि एक प्रकारको एक दिली हुने बाटोमा हामी अगाडि बढिराखेका छौँ सत्सङ्ग कार्यक्रममा। यसले गर्दाखेरि यो कार्यक्रम व्यवस्थित गर्नलाई प्रकाश भाइले धेरै ठुलो योगदान दिनुभएको छ। म समितिको तर्फबाट प्रकाशजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो आयोजक अब संयोजकको रूपमा हाम्रो सेवा समितिका उपाध्यक्ष हुनुहुन्छ हेम घिमिरेजी, बाइजराजको उपाध्यक्ष हुनुहुन्छ बिन्दु घिमिरेजी, अर्को सञ्चालिका हुनुहुन्छ साध्वीजीहरू। उहाँले यति राम्रोसँग, यति प्रेमसँग, यति राम्रो वातावरणबाट हामीलाई जोड्नु भएको छ। यस हामीलाई मात्र नभएर महाराष्ट्रीसम्मलाई, विभिन्न गुरुजन हुँदै महाराष्ट्रीसम्मलाई जोडेर हामीलाई यो माध्यमबाट भए पनि गुरु दर्शन, सुन्दर साथको दर्शन गर्ने माध्यम प्राप्त भइराखेको छ। र एउटा अफ टाइम भनौँ, एउटा यो बेलुकाको समय, यसलाई हामीले सही सदुपयोग गरिराखेका छौँ। जागनी भन्छौँ नि हामी, जागनी भनेको पनि यो एउटा प्रत्यक्ष अहिले जागनीको कार्यक्रममा हजुर हामी लागिराखेका छौँ। सेवाको माध्यमबाट हाम्रा युवा भाइहरू हामीहरू लागिराखेका छौँ, सत्सङ्गको माध्यमबाट लागिराखेका छौँ, विकासका माध्यमबाट हाम्रा प्रत्येक मठ मन्दिरहरूमा, स्थानहरूमा विकासको कार्यक्रमहरू पनि तदारुकताका साथ गइराखेका छन्। यी सबै कुरा के त भन्दाखेरि परमात्मा श्री राज्यसँगको सान्निध्यताको अनुभव गर्ने हो।
सेवाको माध्यमबाट हुनसक्छ, सत्सङ्गको माध्यमबाट हुनसक्छ, विकासको माध्यमबाट हुनुपर्छ। यी सबै कुराहरू के त भन्दाखेरि आफू आनन्द लिने र त्यो आनन्द सबैलाई सुगन्ध फैलाउने काम, यी सबै माध्यमहरू हुन्। यी माध्यममा यो अहिले हामी सत्सङ्गको माध्यममा जुन छौँ, यसले त हामीलाई अत्यन्तै आनन्द प्रदान गरेको छ। यो हामी निरन्तर गरिराख्न सकौँ। यिनै शुभ भावनाका साथ हजुरहरू आफ्नो अरू साथीहरूलाई पनि जोडौँ र जोडिँदै जाऊँ, आफ्ना अनुभवहरू पनि राख्दै जाऊँ, ताकि एक दुसरेको अनुभवले नै हामी ज्ञानका कुराहरू, हामीमा प्रेमका कुराहरू, आनन्दका कुराहरू र हाम्रो दैनिक व्यवहारलाई नै हामी उत्कृष्ट बनाउन सक्दछौँ। त्यसैले गर्दाखेरि यो सत्सङ्गले बहुत ठुलो उपलब्धि गराएको छ। यो कोभिड-19 को समयमा पनि प्रणामी समाजलाई जतिको सायद आनन्द सायद अरू समाजलाई पक्कै पनि छैन होला। धेरै मान्छेहरू पीडामा छन्, धेरै मान्छेहरू चिन्तितमा छन्, तर प्रणामी समाजहरू आज म सेवा समितिको अध्यक्षको हैसियतले अहिले नेपालमा यो कोभिड-19 को कार्यक्रममा जति पनि सामाजिक सेवामा प्रत्यक्ष रूपमा एक दिन पनि, यो हामी चैत्र 11 देखि लकडाउन सुरु भयो, हामी चैत्र 20 गतेदेखि एक दिन पनि घर बसेको छैन। हामी यति प्रत्यक्ष रूपमा सेवामा संलग्न छौँ, जसको माध्यमले आज गएर प्रणामी समाज चाहिँ एउटा सेवाभावी संस्था हो। यसका अनुयायीहरू, यसका यो संस्थाका व्यक्तिहरूले यस्तो राम्रो सेवा गर्दछन् भन्ने कुराहरू जुन अहिले बाहिरी समाजलाई परेको छ, त्यो हाम्रो लागि ठुलो उपलब्धि भएको छ। एक त आनन्द पनि छ, अर्को कुरा हाम्रो समाज, हाम्रो संस्थालाई चिन्ने वातावरण पनि अहिले सेवाको माध्यमबाट भएको छ। हुन त हिजोको दिनहरूमा पनि प्रणामी समाजले हरेक आफ्नो क्षेत्रबाट सेवा प्रदान गरि नै राखेको छ। यो राष्ट्रिय स्तरको सेवाको कार्यक्रममा हामी जोडिन पाएका छौँ र यसले गर्दाखेरि अब यो सत्सङ्ग यो अर्को उपलब्धि भएको छ। अहिले हाम्रो यो टाइम मात्र होइन, पुरा बिहानदेखि बेलुकासम्म अलग अलग प्रचारकहरूले अलग अलग झुन्ड बनाएर सबैजना सत्सङ्गमा होमिनु भएको छ। यति राम्रो, यति आनन्द छ कि त्यसले गर्दाखेरि हामी प्रणामीलाई जतिको आनन्द सायद हामी अरू सायद कसैलाई पनि हुँदैन होला जस्तो मलाई लाग्छ। मलाई त म आफूले आफूलाई भन्न पर्दाखेरि राज्यको कृपा त मलाई जति सायद अरू कसैलाई पनि भएको छैन होला जस्तो मलाई त्यो महसुस हुन्छ। त्यसले गर्दाखेरि हामी जुनै माध्यमबाट पनि समाजमा जोड्यौँ, राज्यसँग सान्निध्यता, राज्यसँगको नजिकको अनुभव त्यो गर्ने मौका हामीलाई सत्सङ्गको माध्यमले दिएको छ, सेवाको माध्यमले दिएको छ, विकासको माध्यमले दिएको छ। सबैजना यसरी नै जोडेर आनन्दसँग अगाडि बढौँ भन्दै आज हाम्रो महेन्द्र महाराज हामीलाई विराटको माध्यमबाट 15 दिनसम्म सेवामा आइसक्नु भएको छ। म महाराजजी अथवा हाम्रो प्रेमलजीलाई पनि देख्दैछु, उहाँहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्दछु। हजुर, हामी जोडिएर यी ज्ञानका कुराहरू हाम्रो उपस्थित हाम्रो यो मिडियाको माध्यमबाट उपस्थित हुने साथीहरूले सबैले त्यो ज्ञान उपलब्ध गर्न सौभाग्य प्राप्त भएको छ। म रायगढका सम्पूर्ण महाराजजी लगायत सम्पूर्ण रायगढ परिवारलाई पनि हार्दिक स्वागत गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु र आयोजक समितिका साथीहरू सबैप्रति आभार व्यक्त गर्दै मेरो शुभ भाव यही पुरा गर्दछु। प्रणाम हजुर, प्रणाम।
धेरै धेरै आभार व्यक्त गर्दछु श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष आदरणीय दाजु श्याम केसीज्यूलाई। यहाँले आफ्नो विशेष सूचना र आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र अब हामी माझ श्री कृष्ण प्रणामी साधनालय एवं श्री प्राणनाथ पानी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य श्री महेन्द्र अधिकारीजी महाराजजीको आगमन भइसकेको छ। यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी, प्रणाम। र साथै आजको कार्यक्रमको जानकारी गराइदिन हुन कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रणाम। प्रणाम सम्पूर्ण सुन्दर साथ। हामी यस प्रणामी विश्वद्वारा सञ्चालित नेपाली अनलाइन सत्सङ्ग कार्यक्रममा जुडेका छौँ। सम्पूर्ण सुन्दर साथहरूलाई एउटा आग्रह गर्छु, यो अनलाइन कार्यक्रम भएको हुनाले हामीले भौतिक रूपमा एक ठाउँमा उपस्थित भएर गरे जस्तो अलिक छैन, अलिक केही कुराहरू जटिल पनि छन्। कति ठाउँमा नेटको समस्या हुने, कति ठाउँमा प्रविधिमा जोडिने, प्रविधिको विषयमा पूर्ण जानकारी नहुने, यी सब कुराहरूले सानातिना समस्याहरू हामी कहाँ छन्। यसलाई हामी बिस्तारै समाधान गर्दै जानेछौँ। र साथीहरूलाई सम्पूर्ण सुन्दर साथलाई एउटा के आग्रह गर्छु भने आफ्नो कार्यक्रममा आफ्नो पालोभन्दा बाहेकको समयमा अनम्युट गरिदिनु होला। र अहिले पनि केही साथीहरूले प्रेजेन्टिङ गरिराख्नु भएको छ, त्यो नजानेर नै हो। यो प्रविधिको विषयमा अलिकति मैले जानकारी गराउन खोजेँ। प्रेजेन्टिङ नगरेर जोइन मात्रै गरिदिनु होला। र परम पूज्य महाराजजी श्रीकृष्ण प्रणामी साधनालय एवं श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढका संस्थापक, सञ्चालक, प्रशिक्षक प्राचार्य श्री महेन्द्र महाराजजी हामीमा आज जोडिसक्नु भएको छ। हामीले विगतका दिनहरूमा विभिन्न सन्त गुरुजनहरूलाई यही प्रविधिको माध्यमबाट जोडेर विभिन्न सत्सङ्गको लाभहरू लिँदै आएका छौँ भने आजबाट हामीले अब प्रविधिले हामीलाई कति साथ दिन्छ, महाराजजीसँग हाम्रो फोन वार्तामा भएको कुरा अनुसार प्रविधिले हामीलाई साथ दियो भने र हामी कतिसम्म उत्सुकता हामीसँग रहनेछ त्यो हिसाबले हामी 15 दिन 20 दिन कति दिनसम्म यो कार्यक्रमलाई लिएर जान सक्छौँ। अहिले हामीले 15 तारिकसम्मको लागि यो कार्यक्रम तय गरेका छौँ। परम पूज्य महाराजजीलाई यस कार्यक्रममा स्वागत गर्दै गर्दै हाम्रा कार्यक्रमका प्रमुख सञ्चालक भनौँ प्रणामी विश्वका आदरणीय प्रकाश शर्माज्यू, जसले यो संयोजक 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 भनेर मलाई हरेक कार्यक्रममा संयोजक भनेर मेरो नाम लिइराख्नु भएको छ। साथीहरूले केही संयोजन चाहिँ गरे हो, तर यसको सम्पूर्ण संयोजनको जिम्मेवारी चाहिँ आदरणीय प्रकाश शर्माजीले दिल्लीबाट बसेर गरिराख्नु भएको छ। हामी सम्पूर्ण नेपाली सुन्दर साथलाई यो एउटा अनलाइन सत्सङ्गको कार्यक्रममा आज हामी जसरी यो कार्यक्रममा यहाँ जोडिएर श्रवण गरिरहेका छौँ, सम्पूर्ण सुन्दर साथमा एक आपसमा प्रणामको आदान प्रदान गरिरहेका छौँ भने यसलाई आज भएको कार्यक्रम भोलि, भोलिको पर्सि, त्यसरी एक दिनको पछाडि अनलाइनमा हामीले सधैँभरि युट्युबको माध्यमबाट, फेसबुक लाइभको माध्यमबाट पनि यो कुराहरूलाई श्रवण गर्न सक्छौँ। त्यो सबै संयोजन हाम्रो आदरणीय प्रकाश भाइले मिलाउनु भएको छ। उहाँप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै हाम्रा युवा वक्ताहरू जसले धेरै राम्रा राम्रा कुराहरू हामीले समाजमा यस्ता युवाहरूलाई उजागर गर्नु जरुरी छ, उहाँहरू आएर आफ्नो भावना पनि व्यक्त गर्दै हुनुहुन्छ। अब आज पहिलो दिन भएको हुनाले हामीले परम पूज्य महेन्द्र महाराजजीलाई आग्रह गरेका थियौँ, नेपाली 8 बजेबाट 9 बजेसम्म हामीलाई यो विराटको माध्यमबाट हामीलाई एउटा प्रशिक्षण शिविरको रूपमा हामीले विभिन्न वाणी चर्चाहरू, श्रीमद् भागवतको चर्चा, श्रीमद् भागवत गीताको चर्चाहरू श्रवण गऱ्यौँ, त्यो चर्चाको रूपमा श्रवण गऱ्यौँ भने यो विराट चाहिँ हामीले एउटा प्र्याक्टिकल्ली धेरै कुराहरू यसमा जान्नुपर्ने कुराहरू भएकोले गर्दा एउटा प्रशिक्षणको रूपमा उहाँले हामीलाई विराटको विषयमा प्रश्न पार्नुहुनेछ। र भोलिदेखि हामी समयमा नै यो कार्यक्रमलाई सुरु गर्नेछौँ। आज पहिलो दिन भएको हुनाले गर्दा केही हामी विलम्ब हुन गएका छौँ र अब ढिला नगरिकन परम पूज्य हाम्रा वाणी प्रशिक्षक महेन्द्र महाराजजीलाई यो विराटको विषयलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। आनंद कंदम प्रभुदेव चन्द्रं ब्रजेश रूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेश पुरनं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैक बन्धो शरणं प्रपद्ये, दिनैक बन्धो शरणं प्रपद्ये। सच्चिदानंद पार ब्रह्म की जय। परमादरणीय सुन्दर साथजी, टाढा नजिक जहाँ जहाँ हजुर जस्तो व्यवस्थामा बस्नुभएको छ, अहिलेसम्मको यो कार्यक्रमको आनन्द लिनु भएको थियो र हामीले उद्घोषकजी या उद्घोषिकाजीबाट केही जानकारीहरू पाइ नै रहेका छौँ।
योभन्दा अगाडिका कार्यक्रममा कस्तो प्रकारले आनन्द लिँदै आइयो र आजदेखिको यो एउटा 1 घन्टा यसै 45 मिनटको समय लिएर अहिले विराटको एउटा प्रशिक्षण भनेर हामीले यो टिम लिएर बसेका छौँ। र आउनुहोस्, समयलाई मध्यनजर राख्दै सबैलाई हार्दिक प्रणामको अभिवादन गर्दै म यो बोर्डको सहारा र यो चकको सहारा लिएर केही प्रस्ट्याउन गइरहेको छु। हुन त अहिलेको समय व्हाइट बोर्डको हो, तर रिफ्लेक्सन गर्दाखेरि व्हाइट लुगा पनि व्हाइट छ, चक पनि व्हाइट, त्यस सबै मार्कर सबै गर्दाखेरि व्हाइटको अहिले युज गरेनौँ र त्यसलाई उल्टा फाइ गरेर यो बोर्डमा चक नै युज गर्दैछु र कतिको भिजिबल हुन्छ हजुरहरूले बादमा संयोजकज्यूसँग कमेन्ट गरेर फेरि के असुविधा सुविधा सबै हेरेर फेरि अगाडि गर्नेछौँ। र आउनुहोस्, पहिला नम्बर त विराट। यो विराट शब्द जुन आयो, यो श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तमा यो विराट शब्द छ कि शास्त्रबाटै पहिला आएको छ कि, र यस विषयमा विराट त सिधा सिधा शब्द अर्थ हुन्छ विशाल। विशाल, अब विराट कति ठुलो हो विराट त भन्दै जाँदाखेरि तारतम्य सिद्धान्तदेखि अलिकति परबाटै हेर्दाखेरि पनि भगवान श्रीकृष्णले अर्जुनलाई विराट स्वरूप देखाउनु भयो भनेर हामीलाई पहिल्यैदेखि नै जानकारी छ। र त्यही पत्ता चले, त्यहीबाट थाहा भइहाल्यो कि ए भगवान श्रीकृष्णले अर्जुनलाई विराट स्वरूप, र विराट स्वरूपमा अर्जुनले के के देखे भन्दाखेरि सबै कुरो देखे, सबै 7 स्वर्ग 7 पाताल र हाम्रो दिमागमा जति छ त्योभन्दा करोडौँ ज्यादा ऋषि महर्षिहरूको सबै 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 एउटा वृक्ष, एउटा हामीलाई ज्ञानले कति हामीले आँपको विषयमा जानेका छौँ र आँपको वृक्ष भन्ने बित्तिकै हामीलाई त्यो शब्दले त्यो वृक्ष पनि आउँछ, त्यसको फुल पनि आउँछ, त्यसको फल पनि आउँछ, त्यसको रस पनि आउँछ र त्यसको कोयादेखि लिएर सबै कुरो आउँछ। एउटा मकैको बोट भन्यो भने मकैको बोट भन्ने बित्तिकै शब्द मकैको बोट हो, तर त्यतिले हामीलाई धान चामलदेखि लिएर इभन काली पोके पनि आउँछ, सबै कुरो आउँछ। र त्यो डिपेन्ड गर्छ कि त्यो शब्दमा कति हाम्रो पकड छ, त्यसको विषयमा ब्याकग्राउन्ड कति छ। त्यस्तै प्रकारले हामीलाई विराट भन्दा कति छ, 14 लोक, अष्टावरण, ज्योतिषहरू, गायत्री, महतत्व, इच्छा शक्ति, यी सबै जति पनि ब्रह्माण्डका जति पनि शास्त्रमा भएका शब्दहरू त्यो अर्जुनको दिमागमा पनि थिएन र त्योभन्दा पनि करोडौँ ज्यादाको जो स्वरूप जो जे छ भगवान श्रीकृष्णले आफ्नो स्वरूपमा देखाइदिनु भयो। हो, त्यति बेला भगवानलाई हात जोड्दै अर्जुनले भन्छन् कि अर्जुन, ए भगवान तपाईँ नर्मल भेषमा साधारण रूपमा आउनुहोस्, अवतरण हुनुहोस् भनेर हात जोडेपछि अब भगवान फेरि साधारण हुनुभयो र त्यहाँदेखि नै धरतीमा एउटा विराट भनेर सब्जेक्ट आएको छ, अर्थात् भगवान्ले विराट स्वरूप देखाउनु भयो। हो, शब्द चाहिँ त्यसरी आयो। तर प्राणनाथजी भन्नुहुन्छ, सो तेता ही बोलिया जो गया जहाँ लौ चल, अपने अपने मुख से जाहिर करे मजल। जो जहाँ जहाँ आफ्नो बुद्धि, आफ्नो दिमाग, आफ्नो ज्ञान, आफ्नो गुरु परम्पराको ज्ञान जहाँसम्मको उनीहरूले पाए त्यहाँसम्म नै त्यो तेता ही बोलिया जो गया जहाँ लौ चल, अपने अपने मुख से जाहिर करे मजल, आफ्नो आफ्नो मुखले आफ्नो मजल, आफ्नो पहुँच उनीहरूले व्याख्या गरेका छन्। हो, त्यसो भएदेखि अहिले जुन हामी विराट भनेर यहाँनिर सब्जेक्ट विषयवस्तु प्रस्तुत हुँदैछौँ, त अहिले यहाँबाट हेर्ने हो भनेदेखि अब विराट जुन सब्जेक्ट हामी तारतम्य विराटमा प्रवेश। यो अर्जुनको दिमागमा भएको विराट स्वरूप शब्द चाहिँ त्यही हो, तर अर्जुनले जति भगवान श्री कृष्णको अङ्गभङ्गमा जति देखे, उनको विराट जति छ र त्यो अर्जुनलाई देखाइएको उनको पात्रता अनुसारको भगवान श्री कृष्णले प्रस्तुत गरिदिनु भयो। हो, शब्द चाहिँ त्यहाँबाट लिउँ र यसको शब्दार्थ हुन्छ विशाल। र कति विशाल भन्दाखेरि यो चाहिँ तारतम्य विराट, जुन हामी प्रवेश गर्दा तारतम्य विराट, र तारतम्यमा तिनवटा सब्जेक्ट, तिनवटा शब्द छ। यो जुन म यहाँ लेख्दैछु तारतम शब्दमा हाम्रो विषयवस्तु तारतममा तिनवटा शब्द छ, एउटा चाहिँ वितक छ, वितक शब्द छ, अर्को विराट शब्द छ र अर्को वृत्ति शब्द छ। यसरी हामी फेमिलियर छौँ। म आज प्रथम दिवस हो, अलिकति बेसबाट कुरा गर्नु पर्दाखेरि पहिला विषयवस्तुसँग परिचय हुनु पर्यो। अर्थात् हामी तारतम शब्दबाट जब प्रवेश हुँदाखेरि तारतममा एउटा चाहिँ वितक सब्जेक्ट छ, जुन चाहिँ यो आत्मा यो ब्रह्मको धामबाट कसरी संसारमा आयो, यसको इतिहास, त्यो प्रकाश पार्ने सब्जेक्ट वितक। र वितक श्रवण गर्ने हाम्रो परम्परा श्रावणको महिनामा एक महिनासम्म हामी सुन्छौँ र त्यो एउटा प्रणामी धर्म या तारतम्य सिद्धान्तमा बहुत एउटा ब्लेसिङ हो, एउटा आशीर्वाद हामीलाई मोमिनहरूले दिएका छन्। र वितकले हाम्रो त्यो सुन्दै जाँदा सुन्दै जाँदा हृदय कोमल हुन्छ, पवित्र हुन्छ, नरम हुन्छ। अनि महिना पनि साउनका महिनामा परेको छ र आकाशबाट पानी परेर धरती कोमल, कथा वितक कानबाट सुनेर हृदय कोमल, अनि कोमल भइसकेपछि अब कोमल चित्त तर लिजे धनी तनेरै बच्चन न, धनीले कोमल चित्त पवित्र कोमल नरम हृदय बनाएर मेरो कथा सुन है। चर्चा सुनजो दिन ने रात आपने टुठा श्री प्राणनाथ, ए माटे तमे सुनजो साथ एक कौ अनुपम बात, चर्चा सुनजो दिन ने रात। रात दिन चर्चा सुन, तर कसरी सुन भन्दा कोमल चित्त कर लिजिए धनी तनेरे वचन। यी सबै क्वालिटीहरूमाथि प्रकाश पार्न सकिन्छ वितक सब्जेक्टद्वारा। यसको मतलब in one sentence if I say, कि यो एक शब्दमा अगर भनौँ, in one word if I say, हृदय को कोमल बनाने के लिए वितक। अब अर्को सब्जेक्ट छ हामीसँग विराट। यो विराटले चाहिँ के दिन्छ भन्दाखेरि लक्ष्य दिन्छ। संसारमा सबै कुरो थियो, यहाँ साधना गर्ने पनि कमी थिएनन्। 1.25 लाख त पैगम्बरहरू गनिएको थियो, 1,25,000 त पैगम्बर मानिएको, कति तीर्थङ्कर मानिएको। यतापट्टि हामी 88,000 ऋषि महर्षि भन्छौँ। र यी सबै धर्मशास्त्रहरू पनि चार वेद शास्त्र कति छन् धर्मशास्त्रहरू, यी सबै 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 छन्। तर प्राणनाथजी भन्नुहुन्छ वाणीमा कि सबैले कसैले भने भक्ति ठुलो, कसैले भने ज्ञान ठुलो, कसैले यो महान, कसैले त्यो महान, कसैले साकार, कसैले निराकार, यस्ता कति लिस्ट महामती प्राणनाथजी दिनुहुन्छ। लास्टमा गएर महामती प्राणनाथजी सबैको श्रवण गरिसकेर भन्नुहुन्छ, सबैले आफ्नो आफ्नो कुरो त बतायो, कसैले भक्ति ठुलो भन्छौ, कसैले ज्ञान ठुलो भन्छौ, होइन, सबै ठिकै छ, तर मलाई लाग्छ लक्ष्य चाहिँ सबैमा ठुलो हो कि लक्ष्य बिनाको यो सबै व्याख्यामा तिमीहरू लक्ष्यै छैन। लक्ष्य कहाँ हो? अनि लक्ष्य तिमीहरूले बताउँदाखेरि पनि प्रलय छोडेर लक्ष्य बताएको छ। जब सृष्टि भएको छ भने सृष्टिको लय पनि बताएको छ। त्यो सृष्टिको लयभित्र कति पर्छ, सृष्टिदेखि बाहिर, प्रलयदेखि बाहिर कुन एरिया हो, कहाँ पर्छ, यी कुराहरू फैसला भएको छैन। यो प्रकारले प्राणनाथजी महाप्रभु लक्ष्यमाथि बल दिनुहुन्छ र त्यो लक्ष्य प्रदान गर्ने सब्जेक्ट चाहिँ महामती प्राणनाथजीको माध्यम या सद्गुरुको माध्यम श्री अक्षरातीत परब्रह्म परमात्मा श्रीराजजीले धरतीमा दिएको सब्जेक्टमा एउटा विराट सब्जेक्ट, विराट जसलाई हामी भन्छ, र जुन विराटको लागि चाहिँ हामी प्रवेश गर्दैछौँ जसमा लक्ष्य छ। र अर्को विषय छ हाम्रो तारतममा वृत्ति, अर्थात् वर्णन, जुन जसलाई चर्चनी, अर्को भाषामा चर्चनी भन्छौँ। र चर्चनी, चर्चा सुन दिन रात, कथा र चर्चामा फरक, कथा अरूको सुनिन्छ, चर्चा आफ्नो सुनिन्छ। र त्यो आफ्नो घरको वर्णन, यानि मेरो आत्मा कहाँ थियो, कसरी थियो, र म आत्मा कहाँ थिएँ, कसरी थिएँ, र मेरो आत्माको सम्बन्ध परमात्मा कसरी हुनुहुन्छ, कस्तो हुनुहुन्छ, र परमात्माको धाम, परमात्माको स्वरूप, परमात्माको लीला र परमात्माको नाम यशोसन जुन जति पनि व्याख्याहरू छ, यी सबै दिव्य परमधामको वर्णन भएको जुन सब्जेक्ट छ, जुन विषयवस्तु छ, त्यो चाहिँ भयो चर्चनी। त्यसर्थ अब हाम्रो मेन फोकस विराट भनेको लक्ष्य। म यो किताबको यो बोर्डको आधार लिएर हजुरलाई मैले तिनवटा शब्दको परिचय गराएँ, वितक, विराट र वृत्ति। र वृत्ति परमधामको वर्णन त्यो छोडिदिउँ। अब यस्तो परमधामबाट संसारमा कसरी आयौँ, सद्गुरुको परम्परादेखि लिएर परमधामदेखि कसरी आत्माको आगमन भयो, यो पनि विराटमा प्रस्तुत हुन्छ, जुन चाहिँ वितकको मुख्य विषय हो। तर एउटा कुरा यो पनि याद राख्नुपर्छ, वितकभित्र पनि विराट र तर्जनी हुन्छ, विराटभित्र वितक र तर्जनी हुन्छ, र तर्जनीभित्र वितक र विराट पनि हुन्छ। यो पनि याद राख्नु पर्यो। र तिनटै चाहिँ कहाँ छ त भन्दा तारतम बाणीभित्र छ। र तारतम बाणी 18758 जब हामी खोल्छौँ, ग्रन्थ खोलेर पाठ गर्छौँ, हाम्रो पूजामा पनि उही हो, हामीले पाठ पनि त्यही हो, हाम्रो खाते पिते उठ्ते बैठते हाम्रो सबै तारतम बाणी नै हो। र तारतम बाणी खोल्दाखेरि जब हामी पाठ गर्न बस्छौँ, हाम्रो आधार, हाम्रो जीवनको भरतार तारतम बाणीमा जब हामी खोल्छौँ, त्यहाँनिर सब्जेक्ट भेटिन्छ। विराट पनि तारतम बाणीभित्रै छ, वितक पनि तारतम बाणीभित्रै छ, र वृत्ति पनि तारतम बाणीभित्रै छ। तर मजा कति बेला आउँछ भन्दाखेरि मोमिनहरूले के गरे भन्दाखेरि, ओहो यो त एउटा रिभिल नलेज हो, यो त बर्सिएको, यो त उत्रिएको, यो त जोसमा आएको बाणी छ। त्यसले गर्दाखेरि यहाँनिर एकदम माथिल्लो चौपाई विराट लक्ष्य दियो। अब यस्तो परमधामको वर्णन भन्दा फेरि परमधामको वर्णनको चौपाई वृत्ति, अब त्यहाँदेखि अर्को वितक, यसरी कन्टिन्यू चौपाई छैन। र यो उत्रिएको जोसको बाणीमा अब एक लाइन चार चौपाईमा एक चौपाई विराट पनि हुनसक्छ, अर्को चौपाई वितक पनि हुनसक्छ, अर्को चौपाई वृत्ति पनि हुनसक्छ। अब मम्मीले के गरे त भन्दाखेरि आम सुन्दर साथ सारा विश्वको कल्याणको निम्ति उहाँहरूले सब्जेक्ट तारतम बाणीबाट अब छाँटेर तारतम बाणीबाट अलग्गै निकालिदिनु भयो। त्यसर्थ अहिले हामी टिचिङ हुँदाखेरि, अहिले हामी आफ्नो आत्मसाधना गर्दाखेरि पहिला वैराटद्वारा लक्ष्य तय गर्छौँ। अनि त्यो लक्ष्यको वर्णन जब परमधामको वृत्ति हुन्छ, त्यो आफ्नो घरको वर्णन, त्यो हाम्रो सेकेन्ड स्टेपमा जान्छ। गर्दै गएर ओहो यस्तो दिव्य परमधामबाट म आत्मा यस्तो संसारमा कसरी आएँ र मेरो कानसम्म यो परमधामको ज्ञान जुन छ मेरो कानसम्म कसले ल्यायो भनेर फेरि कमराको प्रकाशबाट बाहिरको किरण अनि किरणबाट हुँदै सूर्यको तेजसम्म पुगे जस्तै मेरो कानसम्म कसरी आइपुग्यो भनेर अब वर्तमान गुरुजनौको आशीर्वाद सम्झिँदै गर्दै गर्दै गएर सद्गुरु प्राणनाथजीको साम हुँदै अब अगाडि गएर त्यो दिव्य परमधामबाट म कसरी आएछु अनि यो खालको एउटा सुन्दर व्यवस्था आत्मसाधनामा हामीले श्रवण गर्ने गरेका छौँ, हामीले यसको महसुस गरेका छौँ। र आउनुहोस् अब हामी, मैले अघि भनिहालेँ, विराटमा वृत्ति पनि छ र विराटमा वितक पनि छ। र पहिला एउटा नक्साको आधारमा सर्वप्रथम प्यारे सुन्दर साथीजी, शब्दको साथसाथमा स्वरूप पनि हामीले याद गर्नुपर्छ। त्यसर्थ पहिला नम्बर कसरी बुझ्ने त विराट भन्दाखेरि किताबको माध्यमबाट जाँदाखेरि एउटा सृष्टि विज्ञान भन्ने सृष्टि विज्ञान वर्णन दर्पण गुरुजी श्री दीनदयाल महाराजले लेख्नुभएको एउटा किताब छ। यो हामी जुन क्लासेसमा यही चलाउँछौँ। र योभन्दा पहिला एउटा सृष्टि विज्ञान भन्ने योभन्दा अलिकति पातलो किताब, त्यो पनि हामीले जग्गा जग्गा त्यो पनि कोर्समा चल्छ। त्योभन्दा पनि अझै सानो आत्मसोपान भन्ने सानो पुस्तिका गुरुजी 108 श्री मङ्गलदासजी महाराजजीले बहुत वर्ष पहिला दिनुभएको आत्मसोपान, सोपान भनेको सिँढी, उहाँले गुरुजीले त्योभन्दा पनि एउटा पहिला अन्तर्दृष्टि भन्ने किताब छपाउनु भएको थियो। त्यो अन्तर्दृष्टिबाट फेरि आत्मसोपान हुँदै हुँदै फेरि सृष्टि विज्ञान, र अब सृष्टि विज्ञान वर्णन धेरै समयमा चल्दै चल्दै गुरुजी दीनदयाल महाराजले फेरि अझै शास्त्रीय प्रमाण र चौपाईहरू त्यसैमा अझै बेसी व्याख्या गरेर उहाँले विराट विज्ञान दर्पण दिनुभएको छ। र जसको घरमा यो किताब छ भने हाम्रो यो 15 दिनको क्लासेसको माध्यमद्वारा हजुरहरूले यो किताब पनि आफ्नो स्वाध्याय घरमा गर्नुहोला। र यो विराट किताबको साथसाथमा एउटा विराटको नक्सा पनि छ र त्यो नक्सा पनि हजुरको घरमा पुगिसकेको हुनुपर्छ। र त्यो नक्साको साथसाथमा यो एउटा नक्सा हो, यहाँनिर अब देख्ने कुरा त आएन अक्षर अक्षर, तर यति हो कि जानकारी हजुरहरूलाई के भन्दाखेरि यो एउटा किताबसँग एउटा नक्सा पनि छ। अनि यो नक्सा चाहिँ कसरी आयो त भन्नुहुन्छ भने प्यारे सुन्दर साथीजी, सद्गुरु देवचन्द्रजी महाराज जब अन्तिम दर्शन हुन्छ त त्यो अन्तिम दर्शन अक्षरातीत श्री राजी महाराजले नै जब 14 लोकको कुराहरू गर्नुभयो अनि हुँदै हुँदै जाँदाखेरि क्षर पुरुषको व्याख्या गरिसक्नुभयो, फेरि गएर बेहद्द भूमिको कुरा गर्नुभयो र जति पनि सद्गुरु महाराजले कानमा सुन्दै जानुहुन्छ राजीको कृपाले यी सबै भिजुअलाइज हुँदै जान्छ। र मैले त्यही कुरो म अलिकति रिपिट गर्न चाहन्छु। म हर टाइम यो उदाहरण यो दिन्छु प्यारे सुन्दर साथीजी, पहिला पहिला अडियोसम्म चाहिँ आएको थियो, हाम्रो जमानामा टिभी भिडियो भएर आयो। त्यसै गरिकन शास्त्रमा अडियो थियो, जस्तो गीतामा 5000 वर्ष पहिला भगवान श्रीकृष्णले सुनाएको हो, द्वाविमौ पुरुषो लोके क्षर अक्षरैव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते उत्तमः पुरुषस्त्वन्य, यसरी तीन पुरुषको वर्णन गीतामा छ। अब भगवान श्री कृष्णले जब द्वाविमौ पुरुषो लोके क्षर भन्दाखेरि उनले अर्जुनको पात्रता अनुसार, उनको क्षमता अनुसार उनले क्षर पुरुष विराटको दर्शन गराइदिए। तर गीतामा यो पनि भने त्यो अक्षर पुरुषको पनि एरिया छ र उत्तम पुरुषस्तु अन्य परमात्मा इति उदाहरित, उत्तम पुरुष त अर्कै छन् जसलाई परमात्मा भनिन्छ, भनेपछि अन्य पनि विराटहरू बाँकी थियो। त्यो अधुरो जुन भइरहेको थियो अर्थात् त्यसको पात्र मिलेको थिएन, अर्थात् अक्षरातीत परब्रह्म परमात्मा नै यो सबै सृष्टिको महाकारण हो, सबै ग्रन्थको महाकारण। र प्राणजी भन्नुहुन्छ कलाम अल्लाह या हदिस, शास्त्र पुराण या वेद, ये सुख मोमिनो ले वही हक रचना का भेद। यी सबै धर्मशास्त्रहरू परमात्मा श्री राजी महाराज नै प्रेरक हुनुहुन्छ र उहाँले अब कोषबाट कति ज्ञान दिनुभयो, अक्षरको माध्यमबाट कसरी खेल बनाउनु भयो र अक्षरको माध्यमबाट वेदको ज्ञान कसरी कतिसम्म यहाँ आयो, गर्दै गर्दै अक्षरातीत परब्रह्म परमात्माको हृदयमा भएको जुन एउटा उद्गार छ हो त्यो चाहिँ फेरि आफ्नै प्याकेटमा राख्नुभयो, आफ्नो हृदयमा राख्नुभयो। र अब देवचन्द्रजी महाराजलाई कुनै परमात्माले राज्यले दर्शन दिएपछि अब सबै भन्दै जानुहुन्छ क्या, र सबै भनेर हे देवचन्द्र मैले अहिलेसम्म यति व्याख्या गरेर बताएँ, अब यति बाँकी छ र अब यो मार्फती विज्ञान दर्जाको ज्ञान म तिमीलाई दिँदै जाँदैछु। हेर मैले गीतामा यसरी क्षर पुरुषको व्याख्या गरेँ भन्ने बित्तिकै देवचन्द्रजी महाराजकोमा कानबाट अडियो हुन्छ, आँखाबाट अन्तर्दृष्टिबाट भिडियो हुन्छ। हजुरहरूले उदाहरण सुन्नुभएको होला, कुरुक्षेत्रमा युद्ध भयो, अब हस्तिनापुरमा सञ्जय धृतराष्ट्रलाई महाभारत सुनाउँछन्, त्यो युद्धको सारा कहानी सुनाउँछन्। त्यति बेला दिल्लीमा बसेर चाहिँ सञ्जयले कसरी देख्यौ कुरुक्षेत्रको मैदानको युद्ध चाहिँ भन्दाखेरि दिव्य दृष्टि दिएको थियो नि त। हो, दिव्य दृष्टि हामी मिल्यो छु, सजिलैसँग स्वीकार गर्छ दिव्य दृष्टि। व्यासजीले दिव्य दृष्टि दिएको थियो नि त सञ्जयलाई। ए मलाई पनि दिएको भए त हुन्थ्यो, हामी देख्थ्यौँ जस्तो लाग्छ मलाई। हो, कान फेमिलियर छ कि छैन? दिव्य दृष्टि सञ्जयलाई दिएको थियो, कति ढुक्क भयो। ए त्यही त, म कहिले कसरी चाहिँ देखेँ, कसरी चाहिँ देखेँ जस्तो लाग्थ्यो, ए दिव्य दृष्टि दिएको थियो। अँ हो, त्यति हृदयबाट बुझ्ने हो कुरो। त्यसै गरिकन जति पनि 15 दिन हामी विराट जो पनि हामीले सुन्छौँ, जति पनि हामीले जान्नेछौँ, हो यसको दिव्य दृष्टि चाहिँ अक्षरातीत परब्रह्म परमात्माले सद्गुरुलाई दिव्य दृष्टि दिएर चाहिँ हदमा यो, बेहदमा यो, अक्षरातीतमा यो भनेर चाहिँ जति पनि शास्त्रमा अडियो थियो र त्यो अडियोलाई चाहिँ भिजुअलाइज गर्नको लागि ऋषि महर्षिहरू लागिरहेका थिए, यो कसरी चाहिँ यो भिजुअलाइज गरौँ भनेर। सद्गुरु पनि त्यही प्रयासमा 40 वर्ष मेहनत गर्दै आउँदाखेरि बल्ल राज्य महाराजको हृदय खुसी भएर अब देवचन्द्र म तिमीलाई त्यो मैले दिन खोजेको कुरो चाहिँ अब म तिमीलाई दिन्छु है भनेर चाहिँ अब तुम्हारै अंदर आकारमै आएकै बैठे हम, तिमीभित्र आएर म कहाँ भएका जति अडियो शब्दहरू भिडियो हुँदै गयो। हो, त्यो त्यही भिडियो हुँदै गएको चाहिँ देवचन्द्रजी महाराजले आफ्नो जमानामा यसरी नै नक्सा बनाइ बनाइकन यो 14 लोक कसरी छ, 14 लोकदेखि माथि अष्टावरण कसरी छ, शास्त्रमा गीतामा यहाँ यसरी लेखेको छ। हो यी कुराहरू नै विराट पट दर्शन भन्ने ठुलो अझै मोटो किताब छ परम आदरणीय कृष्णदत्त शास्त्री लेख्नु भएको हो। त्यो विराट भयो, त्यहाँदेखि अलिकति सानो किताबमा यो किताब भयो। हो यही ग्रन्थ त्यति बेला नै सद्गुरु देवचन्द्रजी महाराजको जमानामै त्यो नक्साहरू व्याख्याहरू हुँदै गए र सद्गुरुको जमानामा ती सबै ज्ञानहरू मौखिक भएर आयो, श्रुति भएर आयो। मम्मीहरूले सुने र सुन्नेमा सुन्नुलाई नै श्रुति भन्छ। पहिला वेद पहिला श्रुति भनिन्थ्यो, गुरुले भन्थे शिष्यले सुन्थे, श्रुति भएर आयो। त्यसरी वेद व्यासजीबाट त्यो मौखिक भएर शब्दमा आयो। एक्ज्याक्टली लाइक that देवचन्द्रजीको जमानामा 34 साल यो तारतम्य परमधामको वर्णन, तारतम्य शास्त्रका ज्ञान जुन छ देवचन्द्रजी महाराजको मुखारविन्दबाट जुन चाहिँ श्रुति भएर आयो। 313मा इन्द्रावती आत्माले पनि श्रवण गरिन् र 1715मा यो श्रुति जुन थियो अब 1715मा वाणी अवतरण भएर राजीव महाराज तारतम्य शब्दमा फेरि प्रकट भएर अहिले हाम्रो घर घरमा तारतम्य ग्रन्थ जुन आइपुग्यो, महामती प्राणनाथजीको मुखारविन्दबाट अक्षरातीत परब्रह्म ज्ञान जुन छ तारतम्य ज्ञान धरतीमा आयो। त्यसर्थ अब अहिले हाम्रो जमानामा आउँदा चाहिँ भिजुअलाइज के भयो भन्दाखेरि चौपाईबाट पनि हामी भिजुअलाइज गर्न सक्छौँ र अन्तरात्माबाट हामी त्यसैलाई अन्तरात्मा तारतम्य दिव्य दृष्टिद्वारा दिव्य परमधामको पनि दर्शन गर्न सक्छौँ। यो अवसर हामीले पाइरहेका छौँ। त्यसर्थ वैराटको भूमिकामा हामीले यसरी बुझ्दै यहाँनिर के सद्गुरुको जमानामा नै अर्थात् सद्गुरुलाई राज्य महाराजले नै दिएको ज्ञान नक्सा अब त्यही नै हामीसम्म आउँदाखेरि अहिले अब यो पेपरको माध्यमद्वारा, ब्लगको माध्यमद्वारा, त्यसलाई अब अहिलेको टेक्निकल उसमा गएर परमधामको वर्णनहरू हामी केही मात्रामा अनुभव गर्दै गइरहेका छौँ, हामीले देख्दै गइरहेका छौँ र अनुभव गर्न सजिलो पनि भइरहेको छ। र विराटको र पहिला कसले कसलाई सुनायो भन्ने खालको आउँछ भने अर्जुनलाई भगवान श्रीकृष्णले विराट स्वरूप देखाएका थिए भन्ने उदाहरण लिएर अब त्यसैलाई आधार बनाएर कि विष्णुले वेदव्यासजीले दिएको दिव्य दृष्टिद्वारा सञ्जयले युद्धको दर्शन गरे झैँ र सञ्जयलाई धृतराष्ट्रलाई व्याख्या गरे झैँ हो, यसरी गरिकन अक्षरातीत परब्रह्म परमात्मा श्री राजीले देवचन्द्रजी महाराजलाई त्यो परमधामको दिव्य दृष्टि, त्यो तारतम्य दृष्टि दिएर अब परमधामको व्याख्या जुन गर्नुहुन्छ त्यो चर्चनी भएर जान्छ। परमधामको वर्णन गर्नुहुन्छ सद्गुरु महाराज, त्यो चर्चनी शब्द टपिकमा गयो। अब सद्गुरु महाराज पातालदेखि परमधामको चर्चा गर्नुहुन्छ, लक्ष्य देखाउनुहुन्छ राज्यको आदेशद्वारा, त्यो भएर गयो वैराट। अब श्री पद्मावतीपुरी धाम महामती प्राणनाथजीको अन्तिम आदेशमा लालदासजी महाराजले अब ब्रह्मात्माहरूको वितक लेख्ने आदेश दिनुहुन्छ। अब गएर न ईश्वर न मूल प्रकृति तादिनीको आपाभिति, अक्षरातीत परमधामबाट कसरी सुर्ता संसारमा आउँदछ, यी सबै विषयहरू यसरी वैराट, वितक र वृत्ति चर्चनी एक दुसरेको रिलेटेड भएर नै स्वरूप साहेबमा बसेका हुन्छन्। र स्वरूप साहेब खोल्दाखेरि आनन्द कसरी आउँछ भन्दा जब हामी अलग अलग सब्जेक्टबाट कुन चौपाई चाहिँ विराट सम्बन्धी हो, कुन चौपाई चाहिँ वितक सम्बन्धी हो, कुन चौपाई चाहिँ चर्चनी सम्बन्धी हो, त्यो लोकेसन क्लियर भइसकेपछि अब प्राणनाथजी महाप्रभु को यो चौपाईको पछि महामती प्राणनाथजीको भावना के छ र हामीलाई सन्देश के दिन चाहनुहुन्छ भन्ने वाणीको भित्र अझै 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 आफूलाई आनन्द आउँदै जान्छ। प्यारे सुन्दर साथजी, त्यसर्थ वैराटलाई चाहिँ गुरुजी मङ्गलदासजीले यो चाहिँ एउटा मास्टर की कुञ्जी, तारतम चाबी हो भनेर आफ्नो प्रवचनमा भन्नुहुन्थ्यो। एनिवे तारतम वाणीमा तारतम वाणी नै कुञ्जी हो, तारतम निजनाम नै कुञ्जी हो र पुरा सृष्टिको लागि चाहिँ त्यो एउटा वैराटको सब्जेक्ट जानेपछि चाहिँ विराटको केही मात्रामा बुझेपछि चाहिँ लोकेसन थाहा हुन्छ अरूभन्दा पनि, र त्यो लक्ष्य थाहा भइसकेपछि ए अब यहीँको यो कुरा यहाँको, यो कुरा यहाँको भनेर हामीलाई एउटा भिजन मिल्छ। तत्पश्चात तारतम्य विराट देखेपछि गीता खोलेर हेर्दाखेरि पनि ए यो यहाँको कुरा रहेको भन्ने बुझिन्छ, र भागवत खोल्नु बसेपछि पढ्नु बसेपछि पनि र सुन्दै जाँदाखेरि पनि यो यहाँको कुरो हुँदै रहेछ भन्ने हुन्छ। रामायण खोलेर हेर्दा यो यहाँको विषय हो भन्ने हुन्छ। र अनन्त अनन्त देवी देवताहरू भएको सृष्टिमा बस्दाखेरि के अलग अलग वृक्ष पत्ताहरू भए पनि कबीरदासजीले सङ्केत गरेका हुन्, अक्षर पुरुष एक वृक्ष है निरञ्जन ताकी डार, त्रिगुण स्वरूप शाखा भए पत्र भयो संसार। महामतीले भन्नुभयो कि यामे महाविष्णु मन मन्थे त्रिगुण ताथे तिरतर सब उत्पन्न। यस्तो प्रकारले एउटा सृष्टि हुँदाखेरि मेन जड ऊर्ध्वमूल मद शाखम, माथि एउटा यसको जड छ, तल यसको शाखा छ भनेर गीताले भने चाहिँ यी सबै कुराहरू मिसाएर हामीले बुझ्दै जान्छौँ, सुन्दै जान्छौँ। प्यारे सुन्दर साथजी, आज प्रथम दिवसमा हजुरको उपस्थितिलाई मध्यनजर राख्दै अब हाम्रो भोलिदेखि मेन हजुरहरू राइट टाइम आउनु पर्यो र यो ठिक टाइमदेखि चाहिँ म कङ्क्रिट क्लासहरू भोलिदेखि बढाउँदै जान्छु। अब आजको मेरो फ्लपीमा खत्तम भयो। अब अगाडिको सञ्चालनहरू हजुरहरूले आफ्नो गर्दै जाने। एउटा अन्तिम चाहिँ भोलिको लागि होमवर्क दिइरहेको छु हजुरहरूलाई। भोलि हजुरले यति कुरो चाहिँ दिमागमा लिएर बस्ने कि जुन विराट सुरु हुँदाखेरि उद्गम जुन छ, हामीले दिव्य परमधाम भन्ने कन्सेप्ट चाहिँ हामीले यो बोर्डको यहाँ बनाउँदै देख्दै हुन्छ तपाईँले। एउटा कन्सेप्ट चाहिँ यति राख्नु जरुरी कि त्यो दिव्य परमधामबाट मेरो आत्मा आएको छ र दिव्य परमधामलाई चाहिँ कसरी शास्त्रमा भनेको छ भन्दा यो धाम चाहिँ सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, यस्तो 9 गुणले यो त्यो धामलाई यसरी ओतप्रोत गराएर जसको मिश्री र चिनीको जति नै टुक्रा बनाए पनि धुलै बनाए पनि त्यो मिश्री के हुन्छ, गुलियै हुन्छ। त्यसै गरिकन त्यो दिव्य परमधामलाई यो चकमा चाहिँ यही फाइदा छ। हेर्नुहोस्, अहिले मैले परमधाम ओतप्रोत बनाइदिइहालेँ सबै चिज। र यो सच्चिदानन्दमय परमधाममा सत पूर्ण है चिदानन्द आत्मसोपन पनि हजुरले हेरिराख्नु भयो भने अझ सजिलो हुन्छ। र त्यसमा गुरुजी मङ्गलदासजीले सत पूर्ण है चिद और आनन्द से और आनन्द पूर्ण है सत और चित से, यस्तो प्रकारले भन्दै 3 गुण भन्नुभएको छ। किनभने पुस्तिका सानो बनाउनु थियो, त्यसलाई तपाईँले आफ्नो नोटमा 9 बनाउनु, अर्थात् सत पूर्ण है चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर लेख्नु पनि अनि दिनभरि भन्नु पनि। तपाईँलाई यहाँ पहिल्यै भूमिका के छ भन्दाखेरि हामीलाई महेन्द्र महाराजले प्रशिक्षण दिनु भन्नुभएको छ, प्रशिक्षण दिनुहुन्छ भन्नुभएको छ। र यो कथा लामो खालको होइन, यो चर्चा होइन, यो प्रशिक्षण हो। होमवर्क तपाईँको के भन्दाखेरि भोलि आफ्नो नोटबुकमा यसरी हुनुपर्छ र हजुरले त्यहाँ आफ्नो आफ्नो ठाउँमा नोटबुक देखाउनुहुन्छ मलाई कि ज्यानले यति नक्सा बनायौँ भनेर भन्नुपर्छ। त्यो नक्सा हेरेर अनि त्यहाँनिर भर्नु गुण सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर 9 गुण लेख्ने। अनि त्यो 9 गुणलाई नक्सा बनाएको हुनुपर्छ एकदम। 9वटा गोलो यसरी बनाउनु, तिनवटा तिनवटा यसो गरेर 9वटा बनाउनु, यसरी यसरी 9वटा बनाएर अनि मुखले भन्दै जानु, लेख्दै जानु, अल्छी गर्नु पाइन्न नि त्यहाँनिर। पुरा यो बराबर यसो आधा आधा बनाउनु, यो आधा आधा बनाएर अनि त्यहाँदेखि मुखले भन्दै जानु सत पूर्ण है चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, यसरी भन्नु, मुखले पनि भन्दै जानु। सत और चित लेख्नु, त्यहाँदेखि चित पूर्ण है मुखले भन्नुहोस्, सत चित, चित पूर्ण है सत चित्त छँदैछ चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, मुखले भन्दै जानु, लेख्दै जानु, भन्दै जानु, लेख्दै जानु, भनेको भनेकै भने भोलि दिनभरि भन्नु, तपाईँ आफै सच्चिदानन्द हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम महाराजजी, प्रणाम। हामी आज प्रथम दिवसीय यो विराटको विषयमा यहाँ उपस्थित छौँ र परम पूज्य हाम्रा आदरणीय प्रशिक्षकको रूपमा हुनुहुन्छ हाम्रा महेन्द्र महाराजजी। पहिले सुरु त यो वाणी प्रशिक्षण केन्द्रको रूपमा मुक्तिधाममा सञ्चालित वाणी प्रशिक्षण केन्द्रमादेखि उहाँले प्राचार्य यो प्रशिक्षणको कार्य सुरु गर्नुभएको जस्तो मलाई लाग्छ। त्यहाँबाट सुरु भएको प्रशिक्षणको माध्यमबाट आज हाम्रा प्रणामी समाजका हरेक क्षेत्रमा जुन प्रचारक प्रचारिकाहरू हुनुहुन्छ, धेरै अहिले रायगढबाट प्रशिक्षित प्रचारक प्रचारिकाहरूले हामी वितकको समयमा हेर्न सक्छौँ। हरेक ठाउँमा जहाँ पनि गयो भने रायगढबाट प्रशिक्षित भएर आउनुभएको प्रचारक प्रचारिकाहरूले वितक विभिन्न क्षेत्रमा वाणीका कुराहरू गरिराख्नु भएको छ र उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै भोलिदेखि हामी यहाँले हेर्दाखेरि यहाँ धेरै समितिमा ठुल्ठुलो पदमा बसेका मान्छेहरू छन् भन्ने सम्झिनु होला। धार्मिक रूपमा र यो विराटको विषयमा, धर्मको ज्ञानको विषयमा हामी जिरोमा छौँ। उहाँलाई क खबाट सिकाउनुपर्छ भन्ने सम्झेर हामीलाई यो प्रशिक्षण अगाडि बढाइदिनु भयो भने हामीलाई बुझ्न धेरै सजिलो हुन्छ होला। हामी यहाँ उपस्थित मध्ये केही प्रशिक्षण दिन सक्ने क्षमता भएका पनि हौला, तर एउटा टिचरले प्रशिक्षण दिँदाखेरि सबैभन्दा नजान्ने विद्यार्थीलाई हेरेर प्रशिक्षण दिँदाखेरि चाहिँ जान्नेले त जानेकै हुन्छ, नजान्नेले पनि त्यही लेभलमा आउन हामीलाई प्रेरणा मिल्छ। र आजको कार्यक्रममा विशेष गरी च्याङबारी भजन मण्डली पश्चिम बङ्गालबाट जो च्याङबारी भजन मण्डलीका गायक सुभाष शर्माज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले राम्रो भजन प्रस्तुत गर्नुभयो। त्यसै गरी मादरीहाट भजन मण्डलीका भजन गायक केशव निरौला, एसडी भजन ग्रुपबाट उहाँले यति राम्रो सुमधुर भजन प्रस्तुत गर्नुभयो। र मादरीहाट आज हामीले पश्चिम बङ्गाल पनि यो डुवर्स को कार्यक्रम भएको हुनाले गर्दा भजन गायक र वक्ता सबै त्यहीँबाट हुनुहुन्थ्यो। त्यसै गरी युवा धार्मिक जागरण अभियानका वक्ता पुकार आचार्य भाइले यति राम्रो एउटा युवालाई जागरण गराउने खालको आफ्नो भावना व्यक्त गरेर जानुभयो। सबैप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै विशेष धन्यवाद विशले मन्दिरका अध्यक्ष कृष्ण लामिछानेज्यू र मादरीहाट भजन मण्डलीका अध्यक्ष मेरो आदरणीय भाउजू पनि पर्नुहुन्छ श्रीमती हेमा भजगैज्यू, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा हामी पश्चिम बङ्गाल, सिक्किम, नेपाल, युएसए, अस्ट्रेलिया धेरै क्षेत्रबाट यहाँ जोडिएका छौँ। नेपाली भाषी हामी सुन्दर साथ जोडिएका छौँ। सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित भएर यसै गरी कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्दै गर्दै आज पहिलो दिन भएको हुनाले मैले केही कुरा राख्ने यहाँहरू समक्ष कोसिस गरेँ। भोलिदेखि हाम्रो कार्यक्रमका सञ्चालिका जो बाइजराज सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र धर्म प्रवर्धन विभागको संयोजक पनि हुनुहुन्छ बिन्दु घिमिरे, उहाँले कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ। र अब अगाडि सायद एउटा अन्तिममा एउटा भजन, सामूहिक भजन होला, त्यस पछाडि हामी सामूहिक जपको आयोजना यसरी कार्यक्रमको हामीले एउटा सेड्युल बनाएका छौँ। र परम आदरणीय महेन्द्र महाराजजीलाई एउटा अनुरोध के गर्छु भने प्रत्येक दिन हाम्रा विभिन्न क्षेत्रमा रहेका युवा भाइ बहिनीहरू हामीसँग जोडिनुहुन्छ, उहाँहरूले आफ्नो भावना व्यक्त गर्नुहुन्छ। यो विराटको एउटा प्रशिक्षण शिविर सँगसँगै उहाँहरूको भावनालाई पनि केही कुराहरू जिज्ञासाको रूपमा यदि उहाँले राख्नुभयो भने त्यो बिचमा कसरी त्यसलाई हटाएर त्यो जिज्ञासालाई पनि समाधान गरिदिनुपर्छ होला जस्तो लाग्छ। यो विराट त हाम्रो एउटा रेगुलर रुटिन भइहाल्यो, त्यो सँगसँगै हाम्रा भावी पुस्तालाई यो प्रणामी समाजलाई नेतृत्व गर्ने जुन युवा पुस्ता छ, युवा पुस्ताका भावनालाई पनि हामीले समेट्दै जानुपर्छ र आफ्नो निर्धारित समयभन्दा 15 मिनट अगाडि यो सत्सङ्ग कार्यक्रममा उपस्थित भएर युवाहरूको भावनालाई श्रवण गरेर उहाँहरूका केही जिज्ञासा छन् भने त्यसलाई पनि समाधान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब कार्यक्रम सञ्चालिकाज्यूलाई अगाडिको कार्यक्रम अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम।
अलिकति थोरै मैले टाइम लिइहालेँ, एक मिनट। महाराजीले अघि हाम्रो परमधाम नौ दिव्य गुणले सम्पन्न भन्ने कुरा भएको थियो। सचित आनन्द अद्वैत अनन्त प्रेम सुन्दर जीवन भनेर त लेखेँ। अब यो जीवनको चाहिँ अर्थ त्यहाँ परमधाममा मैले बुझ्न पाइनँ र अर्को एउटा छुटो 8वटा मात्रै टिप्न पाएको छु।
साकार।
अलिक छिटो है, अलिक बिस्तारो भन्नुपर्छ।
अब छुटेको भोलि कभर गर्छु, त्यति अत्तालिनु पर्दैन, भइहाल्छ। 15 दिनमा त्यो नजाने पनि जान्ने भयो भने छुट्छ। प्रणाम, चिन्ता नगर्नु।
मैले भन्ने।
हस्, धेरै धेरै आभार व्यक्त गर्दछु कार्यक्रम संयोजकज्यू। र अब अगाडि संयुक्त भजन प्रस्तुतिको कार्यक्रम मादरी हाटबाटै रहेको हुँदा मेराज मण्डली मादरी हाटबाट आदरणीय कमला लामिछानेज्यू र सुषमा गर्तौला शर्माज्यूलाई संयुक्त भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
श्री सबै गुरुजीहरूमा साथै आज हामीलाई विराट दर्शनको ज्ञान दिनुहुने परम पूज्य गुरुजीमा अनि अनलाइन सञ्चालक, संयोजक र सम्पूर्ण धर्मप्रेमी सुन्दर साथीहरूमा हामी सबैको प्रेम प्रणाम छ। प्रणाम।
तू कौल याद कर ले, तू फैल याद कर ले, तेरा कौल याद कर ले, तू फैल याद कर ले, तेरा मूल मिलावा बिना कोई ठौर नहीं। सखी तेरा मूल मिलावा बिना कोई ठौर नहीं। तू कौल याद कर ले, तू फैल याद कर ले, तू कौल याद कर ले, तू फैल याद कर ले, तेरा मूल मिलावा बिना कोई ठौर नहीं। सखी तेरा मूल मिलावा बिना कोई ठौर नहीं। चांदनी चौक में अक्षर ब्रह्मा जब दर्शन करने आई, एक उन्होंने पूछा हो कौन पुरुष है आए। चांदनी चौक में अक्षर ब्रह्मा जब दर्शन करने आए, पुरुष है आए, पीर है दूजा पिया से हमारा, ये बात पूछने वाले, बात पूछने वाले कोई और, तू फैल याद कोई ठौर नहीं। सखी तेरा मूल मिलावा बिना कोई ठौर नहीं। मूल मिलावे गए सबने फिर से बात चलाई, दाम धनी हमें खेल दिखाओ इच्छा मन में आई। मूल मिलावे में जब बैठे फिर से बात चलाई, दाम धनी हमें खेल दिखाओ इच्छा मन में आई। कहीं दूर लेके जाना कि यहीं पे दिखाना, कहीं दूर लेके जाना कि यहीं पे दिखाना, ये बात करने वाली कोई और नहीं। सखी ये बात करने वाली कोई और नहीं। तू कौल याद कर ले, तू फैल याद कर ले, तेरा मूल मिलावा बिना कोई ठौर नहीं। सखी तेरा मूल मिलावा बिना कोई ठौर नहीं। पिया ने हमको कहा रोने ये बड़ा दुखदाई, मत देखो इसे मत देखो ये बार बार समझाई। पिया ने हमको कहा रोने ये बड़ा दुखदाई, मत देखो इसे मत देखो ये बार बार समझाई। हमने तीन बार रोका, हमने बिल्कुल नहीं सोचा, हमने तीन बार रोका, हमने बिल्कुल नहीं सोचा, ये जवाब देने वाली कोई और नहीं। सखी ये जवाब देने वाली कोई और नहीं। तू कौल याद कर ले, तू फैल याद कर ले, मेरा मूल मिलावा बिना कोई ठौर नहीं। सखी अमूल मिलावा बिना कोई ठौर नहीं। पिया ने हमसे पूछा से ये खेल बड़ा दुखदाई, मत देखो इसे मत देखो ये बार बार समझाई। पिया ने हमको कहा रोए खेल बड़ा दुखदाई, मत देखो इसे मत देखो ये बार बार समझाई। हमने तीन बार रोका, हमने बिल्कुल नहीं सोचा हमें 3 बार रोका, हमने बिल्कुल नहीं सोचा ये जवाब देने वाले कोई और नहीं, सखी ये जवाब देने वाले कोई और नहीं। तू कौल याद कर ले, तू फैल याद कर ले, तू कौल याद कर ले, तू फैल याद कर ले, तेरा मूल मिलावा बिना कोई और नहीं, सखी तेरा मूल मिलावा बिना कोई और नहीं, तेरा मूल मिलावा बिना कोई और नहीं। कृष्ण कन्हैया लाल की जय।
धेरै धेरै धन्यवाद छ मेराज मण्डली मादरी हाटबाट आदरणीय सुषमा गर्तौला शर्माज्यू र कमला लामिछानेज्यूलाई। यहाँहरूले सुन्दर अन्तिममा अत्यन्तै सुन्दर भजन प्रस्तुत गर्नुभयो। फेरि फेरि पनि यस्तै सुन्दर सुन्दर भजन लिएर आउनुहोला भन्दै भन्दै अब हामी कार्यक्रमको अन्त्यतिर गएका छौँ। सबैभन्दा धेर धन्यवाद चाहिँ को पात्र चाहिँ यस कार्यक्रममा आदरणीय भाइ प्रणामी मिडियाका सञ्चालक आदरणीय भाइ प्रकाश शर्माज्यू हुनुहुन्छ। यहाँले नै यो आत्मा जागृतिको लागि हाम्रो यस कार्यक्रमलाई गुरुजनहरूबाट दिएको प्रवचनहरू जन जनमा पुर्याउनको लागि उहाँले प्रणामी मिडियाद्वारा यो कार्यक्रमको लाइभ गर्नुभएको छ र यसको सम्पूर्ण सेटिङ उहाँले नै मिलाउनु भएको छ। यहाँलाई अन्तर्हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्दछु। र अब हामी कार्यक्रमको अन्त्यतिर पुगेका छौँ। हामीलाई अगाडि यो कार्यक्रम सञ्चालनमा मलाई सहयोग गर्दै आउनुहुने आदरणीय बहिनी धर्म प्रचारिका विमला दाहालज्यूलाई पनि आज म यहाँ जोइन भएको देखिरहेको छु। मुक्तिधामको नेटको गडबडीले गर्दा उहाँ धेरै दिनदेखि जोइन हुनु सक्नु भएको थिएन। खुसी लागेको छ विमला बहिनी आजदेखि जोइन हुनुभएको छ। अवश्य पनि नेट ठिक भयो भने यहाँले भोलिदेखि यो कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुनेछ। भन्दै भन्दै अब हामी अन्तिममा सबै मिली सामूहिक जाप गरेर कार्यक्रमको समापन भएको जानकारी गराउँदछु। प्रणाम। श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द
कृष्ण सचितानन्द पार पूर्ण
परमात्मा श्री कृष्ण
इसी सचितानन्द पार ब्रह्म पूर्ण परमात्मा इसी
कृष्ण सच्चिदानन्द पार ब्रह्म
पार ब्रह्म पूर्ण परमात्मा इसी
श्री कृष्ण आनन्द पार ब्रह्म
पार ब्रह्म पूर्ण परमात्मा
परमात्मा नामको भज भजके सदा
सदा सुख आत्मा।
सदा आत्मा। प्रणाम।
प्रणाम हजुर, प्रणाम।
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 प्रणाम प्रणाम।
प्रणाम सुन्दर साथी, प्रणाम।
प्रणाम।
प्रणाम हाम्रो परम आदरणीय भाइ प्रकाश शर्माज्यू, प्रणाम।
प्रणाम।
हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै राज्यको आशीर्वाद सधैँ भइरहोस्। हामी मादरीहाट श्रीकृष्ण प्रणामीको तर्फबाट, सुन्दर साथको तर्फबाट हजुरलाई धेरै धेरै नै आशीर्वाद छ।
प्रणाम हजुर, हजुर, आशीर्वाद मिल्यो।
बहिनीज्यूलाई, हाम्रो दाई हेम घिमिरेज्यूलाई, समस्त सुन्दर साथीहरूलाई राज्यको आशीर्वाद सधैँ भइरहोस् भन्ने कामना गर्दछौँ। प्रणाम।